सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति, कार्यक्रम इन्द्रेणी। नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर न्युज डेस्कको दैनिक प्रस्तुति कार्यक्रम इन्द्रेणीमा। आज मंगलबार हामी एकजना सङ्घर्षशील व्यक्तिको जीवन वृत्त लिएर आएका छौँ। साह्रै सरल स्वभाव भएको र सबैसँग मिल्ने व्यक्तिलाई उपमा दिनु परे आँखामा राख्दा पनि नबिजाउने भनिन्छ, तर यिनको हकमा त्यो पनि कम हुन्छ। सरलता र सहजताको हद समेत नागेका एवं विनम्रताले भरिपूर्ण व्यक्तिका रूपमा यिनको गणना हुन्छ। घर परिवार र छिमेकमा मात्र होइन, सबैले यिनलाई मृदुभाषी र सरल व्यक्तिका रूपमा स्वीकारेका छन्। यिनी हुन् काठमाडौँको बागबजारमा 2028 साल मङ्सिर 13 गते बुबा भगत सिंह र आमा नानी छोरीका ज्येष्ठ सुपुत्रका रूपमा जन्मिएका र नेपाली साङ्गीतिक क्षेत्रमा पछिल्लो पटक चम्किरहेका तारा राजु सिंह। बुबा भगत सिंह पनि आफ्ना समयका नामी सङ्गीतज्ञ रहेकाले पारिवारिक माहौलले नै राजु सिंहलाई सङ्गीततर्फ ढल्कायो। घरको जेठो छोरा भएकाले ज्ञानी र गमदारी बन्नुपर्ने बाध्यताका बीच यिनको बाल्यकाल हुर्कियो।
म एकदमै सामान्य र एकदमै साई नेचरको व्यक्ति हुँ। मैले कहिले पनि छ नि, अहिले पनि जहिले पनि शालीन रूपमै भएँ भन्ने र म एउटा राम्रो उदाहरणीय त्यो बेलाको व्यक्ति चाहिँ थिएँ रे। सबले राजु जस्तो हुनु, राजु जस्तो पढ्नु, राजु जस्तो मेहनत गर्नु, त्यो चाहिँ मैले कति साथीहरूलाई कुटाइ पनि खानिदिएको छु मेरो कारणले, तैँले गरेर हामीलाई गाली गर्छ भन्ने साथीहरूले भन्नुहुन्थ्यो होइन। अहिले पनि आफू चेन्ज नभएको जस्तो लाग्छ मलाई।
काम जस्तोसुकै गरे पनि पढाइमा अब्बल हुनुपर्छ भन्ने मान्यता सिंह परिवारको थियो। सङ्गीत छोडेपछि शिक्षा मन्त्रालयमा छिरेका भगत सिंह रिटायर्ड हुने बेलामा उपसचिव भइसकेका थिए। त्यसैले राजु सिंहलाई पनि केही राम्रो गर्नुपर्ने जिम्मेवारी बोधले सानैदेखि थिच्यो।
बुवा पहिला सङ्गीतमा हुनुहुन्थ्यो। उहाँ नेपालको रेडियो नेपालको स्थापना कालको एउटा वरिष्ठ वाद्यवादक हुनुहुन्थ्यो। अमर गुरुङ, गोपाल योन्जन, नातिकाजीसँग पनि काम गर्नुभयो। धेरै अग्रज सङ्गीतकारहरू राम्रो वाद्यवादक हुनुहुन्थ्यो होइन। त्यसपछि चाहिँ मेरो परिवार चाहिँ पछि बुवाले शिक्षा मन्त्रालयमा गएपछि एउटा राम्रो तहमा उच्च पदमै बसेर उहाँले रिटायर्ड लाइफ बिताउनु भयो। अहिले भने जस्तो म मात्र होइन, मेरो परिवारलाई पनि उदाहरणीय परिवारको रूपमै टोलमा र सबैले लिने गरेको पाउँ।
तत्कालीन समयको काठमाडौँ आफैमा मनमोहक थियो। बागमती मात्र होइन, काठमाडौँ भएर बग्ने अन्य नदीहरूमा पनि सङ्लो पानी बग्थ्यो। पुतली सडकमा गुच्चा र डन्डीबियो खेलेको सम्झना मात्रले पनि यिनलाई पुलकित तुल्याउँछ। त्यस्ता मस्तीले भरिएको समय र साथीहरूको साथमा यिनले पनि बालसुलभ बदमासीलाई नजिकबाट निहाल्ने मौका पाए।
घर वरिपरि नै बस पार्क भएको हुनाले कतिजना बुढाबुढीहरूलाई, कतिपय मान्छेहरूलाई चाहिँ ड्रिङ्क गरेर आउनेहरूलाई होइन, हामी चाहिँ भक्तपुर जाने बसलाई बनेपामा चढाइदिने होइन, कुनै राम्रो नगरिदिने। अब भृकुटी मण्डप अगाडि घर भएको हुनाले पौडी खेल्न जाने होइन, त्यहाँ अनेकौँ प्रकारको एउटा रमाइलो उपद्रो चाहिँ गर्थे भन्थ्यो। त्यो चाहिँ मैले आफ्नो व्यक्तिगत रूपले गरिनँ, तर साथीभाइको ललैमा होइन, त्यही कारणले त्यस्तो रमाइलोहरू चाहिँ धेरै नै गरेँ मैले।
स्थानीय शहीद शुक्रबाट औपचारिक शिक्षा आरम्भ गरेका राजुले भानुभक्त स्कुलबाट एसएलसी सकाए। एसएलसी लगत्तै यिनले रेडियो नेपालमा करारको जागिर पाए। भनसुन चाहिँ पिता भगत सिंहले गरिदिए। छोराले सरकारी जागिर खाओस् भन्ने उनको चाहना थियो, तर यिनको मन सरकारी जागिरमा अड्न सकेन।
एकदमै प्रेसर थियो। मैले रेडियो नेपालमा म करार म्युजिसियनको रूपमा काम गरेँ। जब एसएलसी दिइसकेपछि चाहिँ त्यहाँ त्यो बेलामा चाहिँ 6-7 महिना लाग्छ एसएलसीको रिजल्ट उनीहरूलाई। त्यो बेलामा कस्तो धारणा पनि थियो भने पवनजी, एसएलसी दिएपछि चाहिँ बच्चाहरू बिग्रिन्छन्, त्यो बेलामा चाहिँ कहीँ न कहीँ त्यसलाई एङ्गेज गराउनुपर्छ या त्यसलाई बाँध्नुपर्छ भन्ने हिसाबले बुवाले नातिकाजीज्यूलाई अनि जयानन्द लामाज्यू, गणेश परियारज्यूलाई चाहिँ राजु यसो बसिरहेको छ, यसो पठाइदिनु पर्यो, ए भइहाल्छ नि भनेपछि त्यहाँ मैले एउटा म रेडियो नेपाललाई मेरो सङ्गीतको आमा भन्न पनि रुचाउँछु, त्यहाँ मैले धेरै अग्रजहरूसँग काम गर्ने मौका पाएँ होइन। पछि त्यो रेडियोमा जाँदा जाँदा मेरो नाम पनि सङ्गीतकारको रूपमा या गायकको रूपमा चाहिँ कसैले नाम एनाउन्स गर्दै हुन्थ्यो होइन भन्ने चाहिँ त्यो बेलादेखि चाहिँ अलिकति भोग चढ्न थाल्यो। त्यसपछि मैले सङ्गीतलाई एकदमै मेहनत गरेँ र पढाइ पनि राम्ररी गरेँ। अनि त्यसपछि चाहिँ घरमा पनि सपोर्ट हुन थाल्यो। सरकारी जागिरमा चाहिँ मलाई के लाग्यो भने जागिरमा चाहिँ डेली जानुपर्ने हुन्छ नि, अनि रेडियो नेपालमा इन्टरभ्यूकै टाइममा गोपाल योन्जनज्यूले नयाँ म्युजिसियनहरू, त्यो बेलामा टिका भण्डारीजीहरू होइन, सुशील विश्वकर्माजीहरू, प्रदीप देवानजीहरू होइन, धेरै सम्राट थापाहरू मेरो समकालीन हुनुहुन्थ्यो। उहाँहरूले इन्टरभ्यू दिनु, तर म इन्टरभ्यूको लागि चाहिँ गइनँ, किनभने मलाई थाहा भयो कि अब सरकारी जागिर खाइसकेपछि नि मैले अरू काम गर्न पाउँदिनँ, फेरि म बाहिर पढ्न जानेको तयारीमा पनि थिएँ। अहिले लाग्छ कहिलेकाहीँ साथीहरू हाकिम भएको बेलामा पनि हुन्थ्यो कि जस्तो पनि लाग्छ, तर अर्कै पाठ हो त्यो चाहिँ।
बुबाले भने जस्तो सरकारी जागिर नखाए पनि यिनले आफ्नो पढाइलाई भने विश्राम दिएनन्। रत्नराज्य क्याम्पसमा आइए पढ्दाका बखत सङ्गीत लिए पनि यिनले अन्तत अर्थशास्त्रमा स्नातकोत्तर गरे।
लन्डन स्थित ट्रिनिटी कलेज अफ म्युजिकबाट डिप्लोमा सकाएका यिनले भारतको इलाहाबाद सङ्गीतमा बिम्युज पनि सकाए। गुरुहरू शकुन्तला प्रधान, डाक्टर बेनी जङ्गम, जितेन्द्र जोशीकै देनबाट आफू सङ्गीतमा जम्न सकेको यिनको बुझाइ छ। तर यिनमा पहिले गायक बन्ने भूत सवार थियो, जुन समयक्रमसँगै बिस्तारै बदलिँदै गयो।
मेरो लक्ष्य चाहिँ म गायकै बन्छु भन्ने। मेरो स्वर एकदमै राम्रो थियो। हरेक शुक्रबार होइन म एकदमै बिजी हुन्थेँ। मलाई त्यो बेलामा याद छ मैले गहिराईमा डुब्दै नडुब भन्ने गीतहरू होइन, प्रतीक्षा गर मेरी मायालु, सफल तिम्रो त्यो जिन्दगीलाई, साइले र माइले पोइलो गए छैन होइन, तिम्रो बाउलाई सलाम छ, यो गीतहरू मैले स्टेजमै पनि पर्फर्म गरेँ स्कुलको प्रोग्रामहरूमा। मेरो स्वर एकदमै राम्रो थियो होइन, र म हरेक शुक्रबार म व्यस्त हुन्थेँ। मलाई हरेक शिक्षक शिक्षिका क्लासहरूले राजुलाई कहिले गाउन लैजाने भन्ने चाहिँ होडबाजी नै चल्थ्यो र शुक्रबार मसँग पैसा र चक्लेटहरू मिठो खानेकुराहरू टन्न हुन्थ्यो।
त्यसबीचमा 2047 सालमा राजु सिंहको सङ्गीतमा पहिलो गीत रेकर्ड भयो। ज्ञानेन्द्र गदालले लेखेको गीत रत्ना बरालले गाइन्। कहीँ कतै देखे जस्तो कहीँ कतै भेटे जस्तो बोलको गीत शुक्रबार रेकर्ड भयो। सो गीत बज्ने पालो सोमबार थियो। ती 3 दिन यिनलाई 3 वर्ष जस्तो लागेछ बिताउनका लागि। त्यसबीचमा यिनी आफ्ना नातागोता इष्टमित्र सबैको घर घर पुगेछन् समाचार सुनाउन र सोमबार आफ्नो गीत सुन्ने याचनासहित।
त्यो बेलामा रिलिज हुन्थ्यो, त्यो रेकर्डिङ कार्टेज सार्नलाई कति टाइम लाग्थ्यो, के के भन्नुहुन्थ्यो होइन, त्यो कहिले आउला भनेर रेडियोमा सुनेको त्यो दिन हप्ताभरि नै छ नि मेरो नाम कहिले आउँछ, तर डेट थाहा छ, सोमबार रिलिज हुन्छ यति बजे 4 बजेदेखि 5 बजे जस्तो लाग्छ मलाई भने पनि, तर रेकर्ड भएर आएको भोलिपल्टैदेखि नै मैले त्यो रेडियो नछोडेको क्षण चाहिँ म सम्झन्छु। जब यस गीतमा शब्द ज्ञानेन्द्र गदाल, सङ्गीत राजु सिंह, सो रत्ना बराल भनेको दिन चाहिँ म खुसीले छ नि सबै साथीहरूलाई, अहिले यस्तो मोबाइल छैन केही छैन, घर घरमा गएर मेरो सोमबार रिलिज हुन्छ गीत भनेको क्षण, त्यो क्षण नै मेरो लागि एकदमै आज सबभन्दा ठुलो क्षण हो, त्यो सबभन्दा ठुलो एवार्ड पाएको दिन जस्तो मलाई लाग्छ।
त्यसपछि यिनको साङ्गीतिक यात्राले प्रतिबिम्ब ब्यान्ड मार्फत गति लियो। समकालीन ब्यान्डहरू नेपथ्य, क्रसरोड लगायत भन्दा प्रतिबिम्बको सफलता दिन दुगुना रात चौगुनाको रफ्तारले बढ्दो थियो। आधुनिकमा नारायण गोपाल, लोकमा शम्भु राई र पपमा प्रतिबिम्बको एल्बम बिक्थ्यो त्यति बेला। तर आफूभन्दा बढी ब्यान्ड चर्चित भएपछि पहिचान खोज्न यिनले प्रतिबिम्ब पनि छाडे।
प्रतिबिम्ब ब्यान्ड आज जुन ठाउँमा छु त्यो प्रतिबिम्बकै then हो। मेरो सुदीप रिजाल कहाँ तिम्रो मायालुलाई होइन, पुनम प्रधान दो बाटोमा कुरी बस्ने होइन, अब जोन रित्तो सडकमा होइन, धनुषा पारू होइन, नवीन श्रेष्ठ, सुशील दाहाल, धेरै व्यक्तिहरू, पवन राज भण्डारी होइन, शाश्वत पराजुली, धेरै व्यक्तिहरू, उमा गुरुङ भन्ने गायिका हुनुहुन्थ्यो होइन। त्यो बेलामा हामीले नै सीमा पोखरेलजी, सुग्मी दिदीले गेस्ट अपियरेन्सको रूपमा गाइदिनु भएको थियो एल्बममा, लास्मित राईजीहरूले होइन। त्यो ब्यान्ड चाहिँ नेपालको एकदमै राम्रो ब्यान्ड भयो र ब्यान्ड एकदमै पपुलर भए पनि सङ्गीतकार राजु सिंह जेलमा पर्यो, सुदीप रिजाल हो। त्यसपछि चाहिँ एउटा सल्लाह बमोजिमै म ब्यान्डबाट बाहिर निस्केँ र मेरो पहिलो album super duper hit album Anand कार्कीज्यूसँग फेरि तिम्रो याद आयो। त्यसपछि चाहिँ म राजु सिंहको रूपमा आउन थालेँ बजारमा साङ्गीतिक।
ब्यान्ड छोडे पनि सामूहिक भावनाप्रतिको यिनको आस्था र विश्वास भने कहिले घटेन। फलस्वरूप यिनी गीतकार बसन्त वित्यासी थापासँग जोडिन पुगे। यो जोडीले नेपाली साङ्गीतिक क्षेत्रलाई कालजयी गीत मात्र पस्केन, अरू थुप्रै गुण पनि लगायो। सङ्गीतकार र गीतकारको जोडी त्यहीँबाट जम्न थाल्यो।
एकदमै बसन्त वित्यासीजी मैले प्रतिबिम्ब एल्बम एकदमै चलेपछि, प्रतिबिम्ब भाग 2 पनि चलेपछि बसन्तजी मेरो चाहिँ एउटा ग्रेट फ्यान म्युजिकको र ब्यान्डको होइन, गायकहरूभन्दा पनि मेरो सङ्गीतको चाहिँ विशेष फ्यान। आज जुन ठाउँमा छु म बसन्तजीको कारणले पनि हो, जसले अब रित्तो सडक जस्तो गीत होइन, नजरको दोषी जस्तो गीत, हिँड्दा कहिले ठेस लाग्छ, त्यो बेलामा नेपाली सङ्गीतकार र गीतकारको जोडीको रूपमा एउटा हामीले आयामै चलायौँ होइन। र आज म जुन ठाउँमा छु नि बसन्त वित्यासीकै कारणले पनि छु भन्न म त्यति हिचकिचाउँदिनँ। बसन्त पनि एकदमै राम्रो गीतकार हो है। हामीले लगभग 5वटा एल्बम सँगै गरौँ र अहिले अब बादल बीच जुन हराएको बेला एकदमै सस्पेन्स, त्यसमा पाउजीहरू सबै परिवारले पनि त्यो एल्बम बसन्त राजुको जोडी एकचोटि आउनै पर्छ भन्ने भएको छैन। त्यो कारणले पनि अब बसन्त र मेरो एउटा राम्रो एल्बम आउँछ, त्यो एल्बम ले फेरि पुरानो राजु र बसन्तलाई चाहिँ सम्झाउनेछ जस्तो मलाई लाग्छ।
सबै प्रकारका गीतमा सङ्गीत भर्न रुचाउने राजु सिंह नेपाली सङ्गीतका त्यस्ता सेतु हुन् जसले अघिल्लो र पछिल्लो पुस्तालाई जोडेको छ। सबै क्षेत्रमा हात हाले पनि यिनको मन सिनेमाले त्यति तान्न सकेन। एक दर्जन बढी सिनेमामा सङ्गीत भरेका राजु सिंह पछिल्लो समय भने सिनेमाबाट विरक्तिएका छन्।
मैले मालती भन्ने फिल्मबाट सुरु गरेँ अनिल सङ्ग्राजीको, जुन एम्बरालजी पनि खेल्नु भएको थियो, गायक एम्बरालजी होइन। त्यो गरेर पछिल्लो क्रममा मैले अहिले दैयुगदेखि उसम्म सानो संसार होइन, अनि अस्ति मात्र एउटा मूर्ख मान्छे अरबपतिहरू गरेँ। तर फिल्ममा चाहिँ मलाई के लाग्यो भने फिल्मी क्षेत्र मेरो नेचर अनुसार, एटिच्युड अनुसार चाहिँ अलिकति मैले टाइम दिन नसक्ने जस्तो लाग्यो। फेरि म कलेज पढाउने, म्युजिक गर्ने, एरेन्ज गर्ने, कति जजिङहरू गरिरहेको हुन्छु, जजमेन्टहरू। नेपालको सबभन्दा बढी जिङ्गल बनाउने, आइडी बनाउने सङ्गीतकारमा पर्छु। नेपालको धेरै छ नि आइडीहरू बनाएको छ एफएमहरूको, रेडियोहरूको होइन। त्यस कारणले पनि त्यो कामहरूलाई चाहिँ फिल्ममा चाहिँ के हुन्छ भनेदेखि आज एउटा गीत सुनायो भने भोलि अर्को प्रड्युसरलाई सुनाउने अनेकौँ झमेला। त्यसको मतलब मैले उहाँहरू फिल्म गर्नेहरूको विरोध चाहिँ होइन, तर त्यति समय दिन चाहिँ मैले सक्दिनँ जस्तो लाग्यो।
सङ्गीतलाई विश्वविद्यालय भन्न रुचाउने राजु सिंह सङ्गीतका सबै विधामा आफूलाई अभ्यस्त राख्न चाहन्छन्। पश्चिमा सङ्गीतको प्रभाव बढिरहे पनि यिनले शास्त्रीयका साथै पूर्वी र पश्चिमा सङ्गीतको फ्युजनमा पनि आफूलाई अब्बल साबित गरिसकेका छन्। तर यिनमा विनम्रता कुन हदसम्म छ भने यिनी आफ्नो सिर्जनालाई श्रोता, दर्शक र सञ्चार माध्यमले मन पराएकाले मात्रै आफू यो स्थानमा पुगेको सहर्ष सुनाउँछन्।
श्रोता दर्शकहरू, तपाईँहरू जस्तो मिडियाले मलाई जस्तो प्रकारको सङ्गीत गरे पनि रुचाइदिनु भयो। अब फोकमै कति राम्रो अलिअलि ढल्किएको छाया, अब अलिकति मेक्सिकन टाइपको, अलिकति ल्याटिनो टाइपकोमा यति छिट्टो बित्दैछ जीवन, दीपक बज्राचार्यजीको होइन। अब त्यसपछि मैले अब सुगमजीकै गीत भन्नुपर्दा थियो, तिमी नभए के अर्थ यहाँ फुलेको फुलको होइन। अब रामकृष्णजी मेरो करियरमा धेरै साथ दिने प्यारो सङ्गीतकारको रूपमा पर्छु उहाँको। तिमी जुन हौ आकाशैमा बस भनौँ या वचन वचन तोडे कसम नि तोडे होइन। अब जस्तो काँडा हो माया जगदीश समालजीको होइन। म नेपालको एकदमै लक्की म्युजिक डाइरेक्टर हो, जति पनि गायकहरूसँग काम गरेँ, मोहन भूषालजीसँग भनौँ या नवीन भट्टराईजीसँग भनौँ होइन, या सुगम भनौँ, सबै पुस्ता योगेश वैद्यज्यूदेखि प्रेमध्वज प्रधानज्यूदेखि होइन, आशा भोसले, मतलब उदित नारायणज्यूदेखि सोनु निगम, सबैसँग काम गर्ने मौका पाएँ। त्यो चाहिँ मेरो अग्रजहरूको आशीर्वाद हो र मेरो मेहनत पनि हो र मेरो चाहिँ मलाई चुनौती र जिम्मेवारी हो पनि, जिम्मेवारीको रूपमा पनि लिन्छु म त्यसलाई।
राजु सिंहको अर्को पेसा पनि छ भन्ने धेरैलाई थाहा नहुन सक्छ। यिनी तथ्याङ्क शास्त्रका अध्यापक पनि हुन्। अरू त अरू सहकर्मी र विद्यार्थीलाई पनि सङ्गीतकार राजु सिंह र मास्टर राजु सिंह एउटै हुन् भन्ने थाहा छैन। तर यसरी गुप्त बस्नुमा पनि भिन्नै किसिमको मजा अनुभव गर्छन् यिनी।
मलाई सङ्गीतकार भन्ने एउटा पद जुन पाएको छु नि, त्यो चुनौती पनि हो, जिम्मेवारी पनि हो होइन। धेरैलाई थाहा हुन्छ, म कलेजमा उभिँदाखेरि पनि म स्टार्ट पढाउँछु होइन, यो चाहिँ सङ्गीतकारै होला भन्ने पनि होला होइन। कति ठाउँमा फेरि सङ्गीतकै भूमिका पनि निर्वाह गर्छु होइन। मलाई चाहिँ मेरो एउटा पवनजी, मेरो उद्देश्य भनेको नि मेरो सङ्गीत सुनोस् होइन, मेरो विविधता बारेमा मान्छेलाई धेरै थाहा पनि नहोस्। त्यो पछि जब थाहा पाइन्छ नि सबैजना चकित हुन्छ कि यो व्यक्ति हो, यस्तो रहेछ, यस्तो रहेछ। अनि मलाई चाहिँ आफ्नो प्रचार गर्न त्यति लाज पनि, अलिकति असहज पनि लाग्छ। कतिपय कलेजको साथीहरू राजु सिंह भनेको सङ्गीतकार हो होइन, हामीसँग पढाइरहेको छ उसले भन्ने उनीहरूलाई थाहा हुँदैन, अनि थाहा भएपछि रिसाउनु पनि हुन्छ होइन। त्यो चाहिँ मेरो एउटा राम्रो पक्ष पनि होला, त्यो कसरी लिनुहुन्छ उहाँहरूले त्यो अर्को पार्ट हो होइन। तर मैले भनिनँ, मलाई चाहिँ त्यो आफ्नो प्रचार गर्न, अब मेरो घरमा म इन्टरभ्यू हेर्दाखेरि म एक्लै हेरेर हुन्छु क्या। त्यो इन्टरभ्यू हेर्नुको अर्थ म खुसी भएर होइन कि मैले कहाँनिर के मिस्टेक गरेँ होइन, अर्को इन्टरभ्यूमा जाँदा त्यो कुरा सुधार्नु छ। र म आफूलाई एकदमै करेक्सन गरिरहेको हुन्छु सदैव, आफ्नो कम्पोजमा होस् या पढाइमा होस्, हेराइमा होस् या बोलाइमा होस् या संस्कारमा होस्, सबै चाहिँ म करेक्सन गरिरहेको हुन्छु। त्यो पार्ट चाहिँ हो।
2055 सालमा विवाह बन्धनमा बाँधिएका राजुको जीवनमा रिता सिंहको आगमनले बहार ल्याइदियो। यिनको जीवनमा सम्पूर्णताको रूपमा रिताले दुई छोराहरू शौखिन र समृद्ध मात्र दिइनन्, साङ्गीतिक सफलतामा पनि उत्तिकै साथ दिइन्। साङ्गीतिक यात्राको पछिल्लो 1.5 दशकमा राजु सिंहले नापेको सफलताका हरेक पाइलामा रिताको साथ र सहयोग रहिरह्यो। 2070 सालमा छिन्नलता पुरस्कारबाट सम्मानित राजु सिंहले नेपालका सबै प्रतिष्ठित रेडियोले प्रदान गर्ने पुरस्कारहरू थापिसकेका छन्। सबैभन्दा धेरै रेडियो जिङ्गल बनाउने सङ्गीतकार पनि सायद यिनै हुन्। कान्तिपुर डायरीको सिग्नेचर ट्युन पनि राजु सिंहले नै तयार पारेका हुन्। सफलताको यो उचाइ नाप्दा पनि यिनी सफलता वा असफलतालाई निरपेक्ष ढङ्गबाट विश्लेषण गर्न नहुने तर्क गर्छन्।
सफलता चाहिँ चुनौती र जिम्मेवारी थप हो जस्तो मलाई लाग्छ। म कुनै एवार्ड लिएर बाहिर आउँछु या कुनै सम्मान लिएर बाहिर आउँछु, मैले भन्ने शब्द नि यो मैले एवार्ड पाएको होइन कि थप चुनौती र जिम्मेवारी पाएको हो। त्यस कारणले सफलता भन्ने कुरा चाहिँ छ नि आजभन्दा पनि त्यसको महत्त्व जीवनको रिटायर लाइफमा चाहिँ हुन्छ जस्तो मलाई लाग्छ। सबभन्दा आत्मसन्तुष्टि मैले एउटा एवार्डमा त्यो बिमला राई दिदीको गीत कतै नपाई तिमीलाई मनभित्र छोइदिए दुवै आँखा चिम्म गरी मनभरि रोइदिए, यो गीत मैले एवार्ड पाइनँ तर यो गीत नोमिनेसनमा थियो, तर सबैले मलाई यति हौसला दिनुभयो स्टेजमा होइन। त्यो बेलामा चाहिँ सफलता भन्दाखेरि त्यो मेरो एवार्ड पाउनेको भन्दा पनि मैले त्यो जो व्यक्तिहरूबाट त्यो गीतको राजुले पाउनै पर्ने भन्ने जुन एउटा छ नि उहाँहरूले त्यो बेलामा भन्नुभयो र सफलता र छ नि एवार्ड भनेको चाहिँ फरक कुरा जस्तो मलाई लाग्यो।
दक्षिण एसियाली स्तरको साङ्गीतिक प्रतियोगिताको निर्णायकका रूपमा भाग लिएको विख्यात गजल गायक गुलाम अलीसँगको सहकार्य गर्दाको क्षण र श्रोताले दिएको माया यिनले जिन्दगीमा कहिले भुल्न नसक्ने सुखद क्षणहरू हुन्।
गुलाम अलीलाई सम्बन्ध भन्ने एल्बममा विश्वविख्यात गायक गजल गायक गुलाम अलीज्यूलाई चाहिँ मैले आफ्नो सङ्गीतले हार्मोनियमले गीत सिकाउँदाको क्षण चाहिँ मेरो खुसीको क्षण हो र मैले नेपालको प्रतिनिधित्व गर्दै साउथ एसियनमा एज अ जज जाँदाखेरि कलकत्तामा जाँदाखेरिको क्षण, सिङ्गापुर जाँदाखेरिको क्षण र श्रीलङ्का जाँदाखेरिको क्षण चाहिँ मेरो जीवनको सङ्गीतको ठुलो एचिभमेन्ट जस्तो लाग्छ र त्यो सम्मान मेरो मात्र नेपाली सङ्गीत र नेपाली सङ्गीतकारहरूकै लागि त्यो एउटा ठुलो कुरा जस्तो मैले लिएँ त्यसलाई चाहिँ।
तर आफूले चाहेर पनि गर्न नपाएको एउटा कामले भने यिनको मन थकथकिएको छ। स्वर साम्राज्ञी अरुणा लामालाई दुईवटा गीत दिए पनि अस्वस्थताका कारण रेकर्ड गर्न नपाएको क्षण यिनी कहिल्यै भुल्दैनन्। समय छँदै कर्महरू सम्पन्न गर्नुपर्छ भन्ने पाठ पनि त्यसपछि यिनले सिके।
दुःखी भएको क्षण चाहिँ मैले अरुणा लामाजीको गीत गर्न पाइनँ। त्यो बेलामा उहाँले इन्टरभ्यूमा भन्नुभएको थियो कि साप्ताहिकको इन्टरभ्यूमा म राजु सिंहको दुईवटा गीत प्र्याक्टिस गरेर बसिरहेको छु भनेर। त्यो बेला मैले त्यो गर्न पाइनँ। त्यो गीत मैले उहाँले म राम्ररी गाउँछु भनेर भन्नुभएको थियो होइन, तर मलाई के लाग्यो भने त्यो गीत रेकर्ड गरेर उहाँको बरु त्यो अस्वस्थताको बावजुद पनि एउटा रेकर्ड राखेको भए चाहिँ त्यो मेरो एउटा छ नि लाइफमा आर्काइभ बन्थ्यो जस्तो मलाई लाग्छ। त्यो क्षण चाहिँ मलाई सम्झिँदाखेरि अति नै दुःख लाग्छ।
राजु सिंह सकारात्मक सोचका पर्याय हुन्। यिनी सुखी र सन्तुष्ट आत्मा पनि हुन्। कतिसम्म भने जीवनलाई ईश्वरको वरदान मान्ने राजु सिंह उमङ्ग, खुसी र उत्साहपूर्ण यात्रालाई जिन्दगीको नाम दिन्छन्।
जिन्दगी चाहिँ आफूले जिउने तरिका हो जस्तो मलाई लाग्छ होइन। मलाई जिन्दगी भनेको चाहिँ एउटा उमङ्ग हो। जिन्दगी भनेको चाहिँ आफ्नो लागि भन्दा पनि अरूलाई खुसी दिनु चाहिँ जिन्दगी हो जस्तो मलाई लाग्छ।
जीवनमा राजु सिंहले सङ्घर्ष आफ्नो साख जोगाउन गर्नु पर्यो। बुबा भगत सिंहको लिगेसीलाई जोगाउन कहिले यिनले सङ्घर्ष गरे, कहिले गुरुहरूको घरानाको साखका लागि। अहिले आफ्नो नामसँगै जोडिएको सृजनाको ओज कायम राख्न पनि सङ्घर्ष गरेका यिनी आफूलाई भाग्यमानी मान्छन्। तर कर्म नगरी फल नमिल्ने कुरामा यिनी भलिभाँति छन्।
म चाहिँ भाग्य र कर्म 50-50 नै भन्न चाहन्छु। म भाग्यमानी छु अलिकति मैले, किनभने मभन्दा धेरै ट्यालेन्टेड म्युजिक डाइरेक्टरहरू हुनुहुन्छ होइन, क्षमता भएर पनि हुँदैन, नभएको पनि हुनुहुन्छ। त्यस कारणले चाहिँ मैले पनि भाग्य मात्र पनि होइन, मैले एउटा ढोकामा दुध दुहेर हुँदैन त्यही भनेको जस्तो त्यो एड मलाई एकदमै मनपर्छ। भाग्य मात्र होइन, ढोकामा भाग्यमा मात्र हुने भइदा ढोकामा दुध अड्डिनु पर्ने त्यो होइन, कर्म गर्नुपर्छ, फलको आशा राख्नु हुँदैन। मैले अहिले अस्ति एउटा स्ट्याटस लेखेँ, बब डाइलनले जब साहित्य पुरस्कार पाउनुभयो नि, त्यो कोटलाई सबले मन पराउनु भयो। के भनेदेखि त्यो सम्पूर्ण सङ्गीतकारहरूको लागि एउटा ऊर्जा हो नोबेल पुरस्कार साहित्यिक एवार्ड पाउँदाखेरि। त्यस कारणले मलाई लाग्छ कि त्यो दिन मलाई के फिल भयो भने साहित्यलाई पनि सङ्गीतले सेवा गर्न सक्दो रहेछ। त्यो अब केही वर्षपछि हामीले नपाउला, तर नेपाली सङ्गीतकारहरूमा पनि साहित्यको छ नि ज्ञान हुनुपर्छ र साहित्यिक ज्ञान हुनुपर्छ भन्ने एउटा जाँदाखेरि चाहिँ त्यो सम्पूर्ण नेपाली मात्र विश्वभरिका सङ्गीतकारको चाहिँ एउटा उचाइ बढेको छ त्यो एवार्डले चाहिँ, नोबेल पुरस्कारले भन्ने चाहिँ मलाई लाग्छ।
मौकामा हिरा फोर्ने र बेमौकामा कौडी पनि नछोड्ने यही भनाइलाई सङ्घर्ष मान्छन् यिनी। मान्छेको जीवनमा सङ्घर्षका आयामहरू पनि समयसँगै परिवर्तन हुने यिनको आफ्नै भोगाइ हो।
सङ्घर्ष भनेको चाहिँ विविध प्रकारको सङ्घर्ष हुन्छ। सङ्घर्ष चाहिँ सही ठाउँमा र सही समयमा गर्नुपर्छ मलाई चाहिँ लाग्छ होइन। सङ्घर्ष भन्ने कुरा चाहिँ सबैले गरिरहेको हुन्छ, तर त्यो सही ठाउँमा र सही समयमा र मेहनतमा हुन्छ। सङ्घर्ष भनेको चाहिँ जीवनको सबभन्दा अन्तिम खुसीको क्षण हो जस्तो मलाई लाग्छ। दुईटा कुरा छ। म 50% सङ्घर्ष चाहिँ मैले कसरी गरेँ भनेदेखि त्यो प्लेटफर्म हुँदाखेरि नै मेरो घर परिवारले नै मिलाइदियो, तर त्यो अर्को चुनौतीपूर्ण थियो। तर मेरो सङ्घर्षमा चाहिँ मैले कसरी लिन्छु भनेदेखि कति गर्नु पर्यो भन्दाखेरि चाहिँ नेपालको एकदमै भर्सटाइल र सङ्गीतकार रूपमा लिएँ, त्यो चाहिँ मेरो सङ्घर्षको एउटा फल हो जस्तो लाग्छ।
राजुको सङ्गीतले धेरैको मन छोएको छ। कतिलाई उनको सिर्जना आफ्नो जीवनमा मेल खाएको पनि लाग्न सक्छ। धेरैको मनसम्म पुग्ने सङ्गीत यिनी आफै चाहिँ आत्मसन्तुष्टिका लागि गर्ने गर्छन्।
तर यो पार्ट चाहिँ म म्युजिक चाहिँ आफ्नो लागि गर्छु। मलाई छ नि, म मेरो सङ्गीतमा म देखिन्छु कि देखिँदैन भन्ने कुरा चाहिँ हो। यहाँ कतिजना हुनुहुन्छ सङ्गीतकारहरू होइन, सङ्गीतकार हुनुहुन्न उहाँहरू, सङ्गीत एडिटर हुनुहुन्छ होइन, त्यो पार्ट पनि हो। तर मलाई सङ्गीत चाहिँ, मेरो सङ्गीत चाहिँ म अरूलाई राखेर गर्छु। त्यस कारणले मैले भने म कसैको सङ्गीत सबै संसारमा राम्रो इमान्दारता नैतिकता सङ्गीतमा पनि लागू गर्नुपर्छ भन्ने चाहिँ मान्यता राख्छु। तर म सङ्गीत चाहिँ मेरो लागि गरेको हुन्छु, तर श्रोता दर्शकहरू तपाईँहरू जस्तो मिडियाले माया गरेर आफ्नो बनाइदिनुहुन्छ, त्यसको लागि चाहिँ आफूलाई भाग्यवान सम्झन्छु।
भगत सिंहको पदचाप पछ्याउँदै हिँडेका राजु सिंहको परिवारमा भाइ कल्याण सिंह पनि सङ्गीतकार छन्। बहिनी धनुषा सिंह पनि सङ्गीत क्षेत्रमै छन्। छोराहरू शौखिन र समृद्ध पनि गीत सङ्गीतमा रुचि राख्छन्, तर आफ्ना परिवारका सदस्य हुन् वा अरू नयाँ व्यक्ति नै किन नहुन्, सबैलाई यिनको सुझाव चाहिँ पहिले आफ्नो लक्ष्यमा स्पष्ट हुने र पढाइलाई निरन्तरता दिने ल्याकत पालेर मात्रै सङ्गीतमा हामफाल भन्ने छ।
सङ्गीतमा आउनुभन्दा अगाडि चाहिँ आफूले एउटा निचोड लिनुपर्छ, म सङ्गीतको एउटा राम्रो पारखी हुन्छु कि। सङ्गीत पनि फरक छ पवनजी। एउटा मैले अहिले पढाउने हिसाबले भन्दाखेरि हामीलाई ट्रिनिटीमा पढ्ने बित्तिकै त सङ्गीतकार बन्छस् कि या सङ्गीतको श्रोता बन्छस् कि या पत्रकार बन्छस् कि सङ्गीत सम्बन्धी होइन, या त विशेष रूपमा गुरु बन्ने। एउटा सङ्गीत सिक्दाखेरि चाहिँ पढाउने तरिकाले सिक्ने सङ्गीत बेग्लै छ, आफूले सङ्गीतको ज्ञान लिने सङ्गीत बेग्लै छ, गायक बन्नेको लागि अर्कै छ, सङ्गीतकार त्यस्तैको लागि चाहिँ म अहिलेको जेनेरेसनलाई भन्छु तपाईँ निचोड बन्नुहोस्। तपाईँ पप सङ्गीतकार बन्नुहुन्छ या आधुनिक बन्नुहुन्छ, लोक बन्नुहुन्छ या भर्सटाइल बन्नुहुन्छ या शास्त्रीय बन्नुहुन्छ, त्यसमा चाहिँ ज्ञान हासिल गर्नु चाहिँ जरुरी छ। सङ्गीतलाई डुबाउन नआउन, सङ्गीतमा डुब्नुपर्छ सबभन्दा पहिला। सङ्गीतमा पनि एउटा नैतिकता हुन्छ, इमान्दारता हुन्छ होइन, त्यो कुरा चाहिँ लिएर आउनुहोस्। तपाईँहरूलाई एकदमै राम्रो छ, राम्रो गर्नुभयो भने तपाईँहरूलाई राम्रो छ।
हवस् त श्रोता, इन्द्रेणी अन्तर्गतको सङ्घर्षको कथा आजलाई यति नै। आगामी साता अर्का सङ्घर्षशील व्यक्तिलाई लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।